चिसोको मौसममा घरहरू भत्किएका छन् र त्यहाँ चाहिँ जनतालाई शास्ति भएको छ। अहिले भर्खरै प्रत्यक्ष गाउँ तहबाटै पार्टीका कमरेडहरूले फोन गरिराख्नु भएको छ। अलि बिचल्ली छ भन्नुहोस् न अहिले।
मानिसहरू पुरिएका होलान् ढुङ्गाले, माटोले, घरले, ती सबैमा
तत्काल हामीले चाहिँ 1 लाख राज्य कोषमै हामीले जम्मा गरिदिने राहत कोषमा। त्यसपछि गएर तपाईँको हाम्रो खाद्य भण्डारबाट चाहिँ 100 प्याक चामल पठाइदिने। त्यसपछि हाम्रो स्वयंसेवकहरूलाई बिहानै परिचालन गरिसकेका छौँ, उहाँहरू पुगिसक्नु भएको छ। राहत र उद्धारमा सहभागी बन्ने निर्णय गरेका छौँ। र
हामीले नगर्ने हो भने अरू कसैले गर्नेवाला छैनन्। हामीले अहिले नगर्ने हो भने त्यो कहिले पनि हुनेवाला छैन। हामीले प्रशंसा गर्नुपर्छ, गर्नेले गरेको राम्रो कामको प्रचार पनि गर्नुपर्छ।
पहिलो कुरा यो नेपालमा चाहिँ पछिल्लो समयमा ठुला ठुला विपत्तिहरू, प्राकृतिक विपत्तिहरू चाहिँ घटिरहेका छन्। त्यसमा हिजो पनि जो 72 सालपछिको सबभन्दा ठुलो भूकम्प गयो पश्चिम नेपालमा, खास गरी जाजरकोट र रुकुमलाई केन्द्रबिन्दु बनाएर त्यसले ठुलो जनधनको क्षति गरेपछि हामीले चाहिँ राहत वितरण र उद्धारको लागि यो पत्रकार सम्मेलन गरेका छौँ, त्यसको घोषणा गर्नको लागि। र त्यहाँ हामीले पोइन्टहरू तपाईँहरूको बिचमा राखी पनि सकेका छौँ। यो त एकदम दुःखको कुरा हो। त्यसमा हामीले जनताहरूप्रति श्रद्धाञ्जली राखिसकेका छौँ, निधन भएकाहरूप्रति, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामीले गरिसकेका छौँ। र राज्यले यथाशीघ्र उपचार, राहत र उद्धारको व्यवस्था गर्नुपर्छ भनेर पनि हामीले त्यहाँ माग राखेका छौँ। यसो त बिहानै हाम्रो चाहिँ यहाँ उपलब्ध सबै सिसी बसेर त्यो कुरा हामीले सार्वजनिक गरी पनि सकेका छौँ। र अब यहाँ थोरै अब सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ अहिलेलाई चाहिँ, किनकि तदारुकताका साथ नै कामहरूलाई अगाडि बढाएको छ सरकारले। त्यो चाहिँ राम्रो कुरा हो। तर मन्त्री परिषदबाट छिटो निर्णय गर्नुपर्ने कुराहरू चाहिँ ढिलो भएको छ। अब त्यो प्रधानमन्त्रीको एकल सक्रियता जस्तोले हुँदैन, राज्यको आधिकारिक धारणा सार्वजनिक गर्नुपर्छ छिटो भन्ने हाम्रो चाहिँ माग छ। सायद अहिले के अरे मन्त्री परिषद पनि बस्दैछ र त्यहाँ दुई तिनवटा कुरामा राज्यको ध्यान जानुपर्छ भन्ने हाम्रो छ। पहिलो कुरा व्यापक रूपमा चाहिँ स्वयंसेवकहरूको परिचालन, सेना प्रहरीको परिचालन होस् भन्ने हाम्रो छ र भइ पनि राखेको छ, तर त्यसलाई देशव्यापी रूपबाट ध्यान दिइयोस्। दोस्रो कुरा, यो चिसोको मौसममा घरहरू भत्किएका छन् र त्यहाँ चाहिँ जनतालाई शास्ति भएको छ। अहिले भर्खरै प्रत्यक्ष गाउँ तहबाटै पार्टीका कमरेडहरूले फोन गरिराख्नु भएको छ। अलि बिचल्ली छ भन्नुहोस् न अहिले। त्यसैले त्यहाँ चाहिँ खाद्यान्न, लत्ता कपडा र टेन्टहरूको व्यवस्था छिटो गर्नुपर्छ भन्ने राज्यसँग हाम्रो चाहिँ माग छ। त्यसपछि सिरियस घाइतेहरूको त हेलिकप्टरले उद्धार गरिराखेको छ, तर अब सानातिना भन्दा सिरियसै छन्, अब ठुलो नभए पनि स्वास्थ्यमा ठुल्ठुला समस्याहरू छन्। स्वास्थ्य कर्मीहरूको टोली बनाएर राज्यले छिटो परिचालन गर्नुपर्छ भन्ने कुराहरू हाम्रो छ। यी कुराहरू राज्यसँगको कुराहरू भयो। त्यसपछि हामीले सबै सङ्घ संस्थाहरूलाई पनि आफ्नो क्षमता अनुसार चाहिँ परिचालित हुनुहोस् भनेर हामीले आग्रह गरेका छौँ यो विपत्तिको समयमा। र हाम्रो पार्टीकै कुरा गर्दाखेरि चाहिँ हामीसँग केही छ आधारहरू छ, सुव्यवस्थित छ पार्टी, त्यसर्थमा त्यसलाई चाहिँ परिचालन गरौँ भन्ने हाम्रो छ। र सायद यहाँले सुनिसक्नुभयो, तत्काल हामीले चाहिँ 1 लाख राज्य कोषमै हामीले जम्मा गरिदिने राहत कोषमा। त्यसपछि गएर तपाईँको हाम्रो खाद्य भण्डारबाट चाहिँ 100 प्याक चामल पठाइदिने। त्यसपछि हाम्रो स्वयंसेवकहरूलाई बिहानै परिचालन गरिसकेका छौँ, उहाँहरू पुगिसक्नु भएको छ। राहत र उद्धारमा सहभागी बन्ने निर्णय गरेका छौँ। र अहिले देशैभरि सायद सुनिराख्नु भयो होला, काठमाडौँमा पनि, उपत्यकामा पनि, के राजधानीमा, त्यसपछि देशका सहरहरूमा सबैतिर स्वयंसेवकहरू परिचालित भइसक्नु भएको छ र अहिले राहत सङ्कलन भइरहेको छ र यो छ। त्यसपछि गएर डक्टरहरूको टोली पनि हामी पठाउँदैछौँ। आज नै एउटा महासचिवको नेतृत्वमा स्वास्थ्य महासङ्घको नेतृत्व, महासचिवको नेतृत्वमा एउटा टोली आज हिँड्यो। भोलि फेरि अध्यक्षको नेतृत्वमा होइन अर्को टोली पनि हामी पठाउँदैछौँ र डक्टरहरूको सहयोग पनि एकदमै हामीलाई राम्रो रहेको छ। हस्पिटलहरूबाट पनि धेरै हस्पिटलबाट चाहिँ हामी सहयोग गर्छौँ भन्ने पार्टीमा चाहिँ जानकारीहरू आइरहेछ, यो राम्रो छ। त्यसै गरी चाहिँ जाजरकोट र रुकुमको सिडिओसँग हाम्रो कार्यालयको प्रत्यक्ष छलफलहरू चलेको छ र उहाँहरूलाई हामीले जानकारी गराएको छौँ, हाम्रो टोलीहरू जान्छ, तपाईँहरूलाई मद्दत के चाहिन्छ भन्नुहोला भन्ने कुरा हामीले भनिसकेका छौँ र उहाँहरूले दुवैजना सिडिओले हामीलाई सहयोग चाहिन्छ, अप्ठ्यारो छ, एकदम धन्यवाद भनेर चाहिँ खुसी व्यक्त गर्नुभएको छ। त्यसपछि गएर अर्को कुरा के छ भने त्यसपछि हामी अलिकति राहत कलेक्सन गरेपछि भोलि एउटा हामी खाता पनि खोल्दैछौँ। आज त शनिबार भयो, भोलि हामी पार्टीको एउटा राहत खाता खोल्छौँ। त्योमा देशभरि र विदेशबाट त्यहाँ सङ्कलन गर्दैछौँ र अहिले भर्खरै एउटा खुसीको कुरा, युरोपमा रहेको हाम्रो मोर्चाले 1 लाख हामी भोलि पठाउँछौँ भनेर चाहिँ यहाँ सूचना दिइसक्नु भएको छ। युरोपको प्रगतिशील नेपाली प्रगतिशील मोर्चाबाट त्यो राम्रो भएको छ। त्यसै गरी नै अब अरबबाट, पूर्वी एसियाबाट, भारतबाट सबैतिर यो आउँछ, यहाँ पनि आउँछ र त्यो सबै राहत लिएर महासचिवकै नेतृत्वमा हामी जाजरकोट रुकुम जाने हामीले सोचिसकेका छौँ, निर्णय गरिसकेका छौँ र हामी त्यहाँ जाँदैछौँ। यो कुराहरू छ र यो दुःखको घडीमा फेरि पत्रकार साथीहरू पनि जसरी खट्नु भएको छ रातिदेखि, तपाईँहरूलाई धन्यवाद छ, यहाँ पनि आउनुभएको छ। हामी सबै अब 72 सालको दुःखमा पनि हामी मिलेरै निस्क्यौँ। यो पटक पनि अब जाजरकोट रुकुममा जो खालको दुःख परेको छ, देश नै एकताबद्ध भएर यो दुःखबाट निस्किने गरी हामीले काम गर्नुपर्छ। त्यसमा हामीले भनेका छौँ बुद्धिजीवी साथीहरू, मानवाधिकारवादी साथीहरू, त्यसपछि गएर विभिन्न क्षेत्रका व्यवसायी साथीहरू सबैले मद्दत गर्नुहोस् र राजनीतिक दलहरू पनि सबै सक्रिय हुनुहोस् भनेर हामीले अपिल गरिसकेका छौँ। यही कुरा नै हाम्रो वक्तव्यमा छ र मैले छोटोमा यति जानकारी गराएँ। तपाईँहरूले चाहिँ जो दुःख गर्नुभएको छ प्रत्यक्ष प्रसारण गरेर खटेर तपाईँहरूले पनि मेहनत गर्नुहोस्, होइन, राम्रो हुन्छ। मैले यति कुरा राख्छु। हस् त, धन्यवाद। होइन, मैले त्यो धन्यवाद दिइसकेँ, तर त्यो ढिला भयो। जस्तो हाम्रो भनाइ के त्यो चाहिँ राम्रो कुरा छ, त्यसलाई हामीले धन्यवादै दिएका छौँ। तर राज्यको धारणा अहिले भर्खर मात्रै त्यो गरियो नि, त्यो बिहानै फर्स्ट आवरमा गर्नु जरुरी थियो, जसले गर्दा सबै राजनीतिक दलहरूलाई, सामाजिक सङ्घ संस्थाहरूलाई सहभागी बन्न मद्दत पुग्थ्यो। अनि त्यसपछि गएर त्यसले देशकै नेतृत्व गर्ने हो कि अहिले राज्य एक्लै एक्लै दौडेर होइन, सिँगै देश नै चाहिँ आबद्ध भएर गर्ने बेला हो। त्यो चाहिँ अलिक ढिला भयो। त्यस कारण गृह मन्त्रालयको तदारुकता होइन, प्रधानमन्त्रीको पर्सनल तदारुकता ठिकै भयो, तर अब क्याबिनेट छिटै बसेर राम्रो के हुन्थ्यो भने क्याबिनेट बसेर जाजरकोटतिर गएको भए बिहानै बरु चाहिँ 3 बजे 4 बजे नै क्याबिनेट कल गरेको भए त्यो चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव।
प्रधानमन्त्रीको सक्रियतालाई कसरी हेर्छ?
एक सकारात्मक कुरा हो, त्यसलाई हामीले धन्यवाद दिएका छौँ, त्यो राम्रो कुरा हो।
मानिसहरू पुरिएका होलान्, ढुङ्गाले, माटोले, घरले, ती सबैमा लाई तत्काल सरकारले त्यस ठाउँमा पङ्क्ति टोली, प्रहरीको टोली पठाइ पनि सकेको छ। उद्धार कार्य भइ पनि रहेको होला भन्ने हामी आशा पनि गरिरहेका छौँ। प्रधानमन्त्री स्वयं पनि त्यस ठाउँको भ्रमणका लागि, त्यस ठाउँको अवलोकनका लागि, त्यहाँका जनताको दुःखमा साटासाट दुःख साटासाट गर्नका लागि, राहत सहयोग पुर्याउनका लागि जानु पनि भएको छ। यी सबै सन्दर्भमा त्यस क्षेत्रमा भएको यो भूकम्प, त्यसले पारेको असरप्रति फेरि पनि म दुःख व्यक्त गर्न चाहन्छु र सबै पीडित परिवारप्रति समवेदना व्यक्त गर्दै सरकारले कुनै कसर बाँकी नराखिकन आफ्नो तर्फबाट र नेपाली जनताहरूले पनि सबैले आफ्नो तर्फबाट सक्दो सरसहयोगहरू उपलब्ध गराउनका लागि पनि आह्वान गर्न चाहन्छु। आजै हाम्रो पार्टीले त्यसै प्रदेशबाट निर्वाचित हुनुभएका, कर्णाली प्रदेशबाट निर्वाचित हुनुभएका पार्टीका उपमहासचिव कुमार प्रकाश ज्वालालाई विशेष जिम्मेवारी दिएको छ। उहाँले त्यस ठाउँमा जाने र सबै शक्तिलाई परिचालित गर्ने र हाम्रै पार्टीको तर्फबाट पनि सबै सम्भव सहयोगहरू उपलब्ध गराउने कामहरूमा उहाँले अग्रसरता लिनुहुनेछ। यसै सन्दर्भमा यस वडाका वडाध्यक्ष ईश्वरमान डङ्गोलजीले जसरी त्यस भेगका जनतालाई परेको पीडामा सहयोग गर्नका लागि 50,000 रुपियाँको सहयोग उपलब्ध गराउनु भएको छ। म उहाँ सिङ्गो वडा सदस्यहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दुःखको बेलामा नै साथीहरूको पहिचान हुन्छ। सङ्कट परेको बेलामा नै साथ दिनेहरू असली मित्र हुन सक्दछन्। अरू बेलामा मिठा कुरा गर्नेहरू धेरै हुन्छन्, सुखका साथीहरू धेरै हुन्छन्, दुःखका साथीहरू अत्यन्तै थोरै हुन्छ। दुःखको बेलामा सहयोगको आवश्यकता पर्दछ, सहयोगको अपेक्षा पनि गरिन्छ। यस अर्थमा म काठमाडौँको 15 नम्बर वडा अध्यक्ष लगायत सिङ्गो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा जुन भूकम्प गयो, हिजो राति हामीलाई पनि हाम्रो घरमा के पो भएछ भन्ने लागेको थियो। ठ्याक्कै त्योभन्दा पहिले पनि जतिखेर बाजुरामा भूकम्प गएको थियो त्यस्तै अनुभूति भएको थियो। र त्यसरी सुदूरपश्चिमको दुईटा भेगमा, पहिले सुदूरपश्चिममा, अहिले कर्णाली प्रदेशमा जसरी भुइँचालो गएर ठुलो जन र धेरै धनको क्षति भएको छ, त यो सबै पीडा र वेदनालाई हामीले पनि अनुभूत गरिरहेका छौँ। 2072 सालको भुइँचालोको पीडालाई हामीले अझै पनि बिर्सेका छैनौँ। त्यो पराकम्पको असर समय समयमा पर्ने गरेको छ र यहाँको जुन भूकम्पको असर मैले सुने, भारतका विभिन्न ठाउँहरूमा समेत पनि अनुभूत गरिएको थियो। वास्तवमा नेपाल भूकम्पको हिसाबले जोखिम भएको एउटा देशको रूपमा रहेको छ। केही समय पहिले, केही दिन पहिले संयुक्त राष्ट्रसङ्घका महासचिव अन्टोनियो गुटेरे आउनुभएको थियो र उहाँले नेपालको सन्दर्भमा यहाँको वातावरणीय असन्तुलनको बारेमा अनि क्लाइमेट चेन्जको प्रतिकूल असरको बारेमा चर्चा गर्नुभएको थियो। उहाँले नेपालको यो अवस्थालाई बुझेर नै सगरमाथाको आधार शिविरमा र अन्नपूर्णाको आधार शिविरमा आफै गएर त्यस ठाउँमा वातावरणको असरलाई उहाँले देख्ने मौका पाउनुभयो र प्रत्यक्ष रूपमा देख्नुभयो कि हिमाल पग्लिरहेको छ, ग्लेसियर समाप्त भइरहेको छ, अब ती सबै सेता पहाडहरू काला पहाडमा परिणत भइरहेका छन्। आफ्नै आँखाले प्रत्यक्ष रूपमा देखेर उहाँले संसदमा सम्बोधन पनि गर्नुभयो कि यसभन्दा उच्च स्थलमा, पहाडमा जुन वातावरणको प्रतिकूल असर देखिएको छ, परिरहेका पानीहरू अब पहाडले त्यस ठाउँमा एक प्रकारले रिजर्भायरको रूपमा, सञ्चय गर्ने ठाउँको रूपमा, हिउँलाई त्यही ठाउँमा टिकाउने रूपमा बिस्तारै हिउँहरू पग्लिँदै जाने र त्यसपछि पानीको आवश्यकता पुरा गर्ने रूपमा जसरी हिमालले भूमिका खेलिरहेको थियो, अहिले पानी रोकिन सक्ने अवस्था छैन। त्यसले अनेकौँ किसिमको असर पारिरहेको छ। प्रकृति र मानिसले सँगसँगै मिलेर बस्नुपर्ने हो, तर प्रकृतिको विनाश लीलाहरू हामी देखिरहेका छौँ। प्रकृति रिसायो भने मानिसको ज्यान जोखिममा जान्छ। त्यसो हुनाले प्रकृतिको रक्षा गर्नुपर्ने प्रत्येक मानिसको कर्तव्य पनि हुने गर्दछ। यस अर्थमा यो वडाले प्राकृतिक संरक्षण गर्ने कुरामा अनि त्यसै गरी अनेक जनतासँग सरोकार राख्ने विषयहरूमा ध्यान दिएको कुरा मैले सुने र सुने कि काठमाडौँ महानगरपालिकामा 15 नम्बर वडाले एउटा कीर्तिमान कायम गरेको छ। यो कीर्तिमान कायम गर्ने सन्दर्भमा वडा अध्यक्ष ईश्वरमान डङ्गोल र उहाँको टिमलाई म विशेष बधाई दिन चाहन्छु। तपाईँहरूले हाम्रो शिर ठाडो पार्नु भएको छ, तपाईँहरूले हाम्रो पार्टीको प्रतिष्ठालाई माथि उठाउनु भएको छ। बरु म तपाईँलाई पनि भन्न चाहन्छु, एउटा व्यवस्थित रिपोर्ट लेखेर 1 2 3 4 5 6 कतिवटा कामहरू तपाईँहरूले सम्पन्न गर्नुभयो, कति अवधिभित्र, त्यसको एउटा रिपोर्ट मलाई पनि उपलब्ध गराउनु भयो भने त्यसबारेमा अरू वडालाई पनि प्रशिक्षित गर्न सकिनेछ, अरू पालिकाहरूलाई पनि जानकारी पनि गराउन सकिन्छ, प्रशिक्षित पनि गराउन सकिनेछ। त्यस हुनाले काम राम्रो गर्ने कुरा राम्रो हो, तर काम राम्रो गरेर मात्र पुग्दैन, गरेको कामको प्रचार पनि गर्न सक्नु पर्दछ र प्रचार गरेर मात्र पनि पुग्दैन, त्यसलाई अरूले पनि ग्रहण गरेर आफ्नो आफ्नो ठाउँमा लागू गर्नु राम्रो पनि हुन्छ। यस अर्थमा नमुना काम गर्ने व्यक्तिहरू थोरै हुन्छन्। वास्तवमा उदाहरण प्रस्तुत गर्नेहरू जहिले पनि थोरै हुन्छन्। असल मानिसहरूको सङ्ख्या थोरै नै हुन्छ, तर मानिसहरूले असल पनि छन् मान्छे भन्ने कुरा बिर्सिँदा रहेछन्। समाजमा असलहरू पनि छन्, कमसलहरू पनि छन्, असल नेताहरू पनि छन्, कमसल नेताहरू पनि छन्, असल जनप्रतिनिधिहरू पनि छन्, कमसल जनप्रतिनिधिहरू पनि छन् भनेर हामीले बुझ्नुपर्ने आवश्यकता पर्छ। राम्रो सरकार पनि छ यो देशमा बनेको हो र कमजोरी गर्ने र नराम्रो काम गर्ने सरकार पनि रहेको हो भनेर हामीले छुट्याउन सक्नु पर्दछ। राम्रो र नराम्रोलाई छुट्याउन सकेनौँ भने, सबैलाई एउटै घानमा पार्यौँ भने त्यो यथार्थवादी पनि हुँदैन, सत्य त्यो हुँदैन, न्यायोचित पनि हुँदैन। त्यस हुनाले गर्नेको हामीले प्रशंसा गर्नुपर्छ, गर्नेले गरेको राम्रो कामको प्रचार पनि गर्नुपर्छ, त्यसलाई प्रेरणाको विषय पनि बनाउनुपर्छ, त्यसलाई अरूले पनि ग्रहण गरून् भनेर त्यसलाई व्यापक प्रचार प्रसारको विषय पनि बनाउनु पर्दछ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, विविधतामा एकता नेपालको विशेषता हो। आज सबेरै मात्रै म कहाँ थाइल्यान्डमा रहेका नेपालीहरूको टोली हिजो बेलुका आउनुभएको थियो र आज बिहान पनि भन्दै हुनुहुन्थ्यो कि थाइल्यान्डमा हामी 100 वर्षभन्दा पहिलेदेखि त्यहाँ बसोबास गरेका नेपालीहरू छौँ। पहिलो विश्वयुद्धभन्दा पहिलेदेखि पनि बसेका, अझै 100 वर्षभन्दा पनि पहिलेदेखि बसेका मलेसियामा भएका नेपालीहरू, त्यहीँका बासिन्दा नेपाली मूलका मलेसियनहरू, नेपाली मूलका थाईहरू, नेपाली मूलका बर्मेलीहरू, यस्ता संसारका विभिन्न देशहरूमा नेपालीहरू छरिएका छन्। त्यस हुनाले ती नेपालीहरूका आफ्नै इतिहासहरू छन्, गौरव गाथाहरू छन्। यी सबैलाई पनि नेपाल देशले बिर्सिन हुँदैन, नेपाली जनताले बिर्सिन हुँदैन, नेपाल सरकारले बिर्सिन हुँदैन। र यस सन्दर्भमा उहाँले धेरै कुराको खोजी नीति गर्दै कसरी ती देशको विकासमा नेपालीहरूले इमान्दारिताका साथ भूमिका खेलेका छन् र नेपालीहरूको शान र मानलाई माथि उठाएका छन्। त्यस हुनाले हामी भन्छौँ, एकपटकको नेपाली सधैँको नेपाली हुन्छ। त्यो नेपाली भावना कहिले पनि मर्दैन। उनीहरू भन्दै थिए हामी पाँचौँ पुस्ताका मान्छे हौँ, पाँचौँ पुस्तामा म आइपुगेको छु, अझै कोही कोही त सातौँ पुस्ताका पनि हुन सक्नुहुन्छ। ती सबै कुराको बारेमा पनि हामीले जानकारी राख्नुपर्छ, उहाँहरूप्रति सद्भाव पनि राख्नुपर्छ र नेपालमा लगानी गर्नका लागि, नेपालको विकासका लागि उहाँले आफ्नो तर्फबाट सक्दो के के सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोग गर्न प्रेरित पनि गर्नुपर्छ। हामीलाई नेपालको विकास चाहिएको छ, नेपाली जनताको समृद्धि चाहिएको छ र यो नेपालको विकास र समृद्धिका लागि नै वास्तवमा हामीले सरकारबाट त्यही अपेक्षा गरिरहेका हुन्छौँ। सरकारले यो जिम्मेवारी पुरा गर्नका लागि लाग्नु जुट्नु आवश्यक पनि छ। यो सरकारले केही त काम गरिरहेको छ, भ्रष्टाचारका विरुद्धमा केही कदम चालेको छ, जनताका समस्या र पीर मार्काका बारेमा केही कदम चालेको छ, तर त्यो पर्याप्त भएको छैन। त्यो पर्याप्त नभएको हुनाले पनि अझै धेरै कदम चाल्नुपर्ने आवश्यकता रहेको छ। अझै पनि भ्रष्टाचार व्याप्त छ, अझै पनि जनताले सहज ढङ्गले सेवा सुविधा पाइरहेका छैनन्, रोजगारीका नयाँ नयाँ क्षेत्रहरू अझै पनि उजागर भइसकेका छैनन्। विदेशी लगानी मात्रै होइन, स्वदेशी लगानीबाट पनि उद्योग धन्दा कल कारखाना खोल्नका लागि प्रेरणा मिलिरहेको छैन। भएकै उद्योगहरू बन्द हुने अवस्थामा, भएकै पसलहरू बन्द हुने अवस्थामा, भएकै पसलहरू व्यवसायहरू बन्द हुने अवस्थामा देखिने गरेको छ। यी सबै कुराको सन्दर्भमा पनि हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई हामीले दुई पटक ज्ञापन पत्र र हामीले ध्यान आकर्षण पत्र पनि बुझाएका छौँ। त्यसपछि प्रधानमन्त्रीसँग 3 घन्टा बसेर हाम्रो पार्टीको टोलीले हामीले नेपालका अर्थतन्त्रका विभिन्न क्षेत्रका समस्याको बारेमा, समाजका विभिन्न क्षेत्रको समस्याको बारेमा सरकार प्रधानमन्त्रीसँग छलफल पनि गरेका छौँ र हिजो मात्रै पनि हामीले भनेका छौँ, अरू तपाईँको ध्यान अन्त होइन, कसरी नेपाली जनतालाई रोजगारी दिने हो, कसरी नेपाली समाजमा भएका सबै खालका अनुचित कुरालाई अन्त्य गर्ने हो। यस कुरामा तपाईँको ध्यान केन्द्रित हुनुपर्छ। पार्टी र नेताहरू राम्रा छन् भन्ने एउटा सन्देश दिन सक्नुपर्छ। जनतामा रहेको निराशालाई चिर्नुपर्छ। पार्टीप्रति बढिरहेको वितृष्णालाई अन्त्य गर्नुपर्छ। हामीले नगर्ने हो भने अरू कसैले गर्नेवाला छैनन्। हामीले अहिले नगर्ने हो भने त्यो कहिले पनि हुनेवाला छैन। यस अर्थमा पनि हामी आशावादी भएर आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न प्रत्येक सतर्क भएर सजग भएर लाग्ने कामहरू गरौँ। आजको यो दिनमा सारा नेपालीहरू अहिले पनि चाडपर्वमा वास्तवमा व्यस्त हुनुहुन्छ। अब यिनै चाडपर्वहरूको सन्दर्भमा म फेरि पनि तपाईँहरू सबैलाई भिन्तुनाको र त्यसपछि दीपावलीको र छठको पनि शुभकामना दिँदै म।